म्याडमले एकदम मेहनत गरिरहनु भएको छ र यसमा चाहिँ ठुलो, यसैमा मलाई लाग्छ 4 महिनादेखि 3 महिनादेखि लागिरहनु भएको हो। हामी सबैलाई भनेको पनि हो, उहाँले हामीलाई बेला बेलामा झक्झक्याउनु पनि भएको हो। पुन्जी त रिसाएरै हिँड्नुभयो, उहाँका काम भएन भनेर मन्त्रालय नै छोडेर उहाँले पहिलोचोटि मुख्य सचिव मलाई अनि त्यसपछि अनि कानुन मन्त्रीलाई गाली पनि गर्नुभयो, मेरो गरिदिएनन् भनेर, होइन, त्यस्तै भयो। अनि त्यसैले यसलाई हामी यो रूपमा नलैजाउँ, कसरी अब बसेर छलफल गरेर, अब हामी त जिम्मेवार छौँ नि, जिम्मेवार हो सरकार, जिम्मेवार हो। भोलि विपद पऱ्यो भनेदेखि के हामी हाम्रो खल्ती हेरिरहन्छौँ र भिख मागेर पनि चन्दा बटुलेर पनि पाल्नुपर्छ नि मान्छेलाई त, विपदमा परेकालाई। यो पनि त्यस्तै अवस्था हो। यस्तो कन्डिसन भएको हुनाले अब अगाडि चाहिँ त हामीले नियमन गर्नै पर्छ, कुनै हालतमा नै एकद्वार प्रणाली अपनाउनै पर्छ, एउटा क्याटेगोराइज गरेर मान्छेको पहिचान गरेरै गर्नुपर्छ। यसरी लतालिङ्ग चाहिँ कसैलाई व्यापार र कसैलाई अपार गरेर अनि पाउने मान्छेले चाहिँ केही नपाउने गरी चाहिँ त्यो गरेर हामीले यो छाडा उसमा चाहिँ राख्नु हुँदैन। त्यसलाई चाहिँ एउटा नियमपूर्वक चाहिँ हामीले दिनुपर्छ भन्ने मलाई लाग्दछ। र आजको कार्यक्रम वास्तवमा यसैको पब्लिकलाई, एउटा आम जनतालाई यही कुराको चाहिँ सूचित होस् र सम्भवतः हामी ढिलो गर्दैनौँ होला, मिटिङ गरेर जे गरेर हुन्छ, अर्थमन्त्री बाहिर भएको हुनाले हामी बसेर छलफल गरेर यसलाई चाहिँ हामी सुधार्नेमा जान्छौँ। जसरी पनि चाहिँ हामी समाधान गर्नेपट्टि जसरी पनि गरेर चाहिँ यसमा जान्छौँ र आगामी यसका नियम कानुनहरू बनाउनेपट्टि तयारै छ, उहाँको डकुमेन्ट सबै तयार छ।